वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। विद्यालय नपठाएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। श्री पञ्चमीका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको थियो। त्यसैगरी पाठशालाहरूमा सरस्वती पूजाको विशेष कार्यक्रम गरिएको थियो। पाठशालाहरूले हरेक श्री पञ्चमीमा साना साना बालबालिकालाई अक्षरारम्भको व्यवस्था गर्ने गरेका छन्। सरस्वती पूजाको दिन लेख्न पढ्न सुरु गर्दा सधैँभरि पढ्न मन लाग्ने र पढाइ राम्रो हुने विश्वास गरिन्छ।
पौराणिक कुरालाई पनि मूल्य र मान्यतालाई पनि हामीले मान्नुपर्छ। हिन्दू संस्कार अनुसार सरस्वती पूजाको दिन अक्षर आरम्भ गर्दा चाहिँ धेरै विद्वानहरू हुने आस्थाको विभिन्न विचारधाराले गर्दा चाहिँ हामीले यो सरस्वती पूजाकै दिन अक्षर आरम्भ गर्ने चाहिँ प्रचलन रहेको छ। त्यही हाम्रो पुस्ताले पनि अनुसरण गर्दै आइरहेको छ।
विद्यार्थीहरूले भने सरस्वती देवीलाई विश्वास गरे पनि पढाइ राम्रो बनाउनका लागि आफूले पनि मेहनत गर्नुपर्ने बताएका छन्। पढाइमा ध्यान नदिने तर सरस्वतीको पूजा मात्रै गरेर नहुने विद्यार्थीको तर्क छ।
हाम्रो मनको कुरा हो के, जस्तै हामी कुनै कुरा सपोज मान्छौँ, हामी सुरुदेखि मनाएर आइरहेको छौँ, त्यसै कारण हामी यस्तो होइन कपी किताब हालेर त्यसलाई मैले पूजा गरेँ भने विद्या आउँछ भनेर त हामीले आफूले पढ्नुपर्छ। त्यो हाम्रो मनको कुरा हो। मनाउँ भने एउटा फेस्टिभल स्टुडेन्टहरूको लागि, जसरी तिहार भयो घर परिवारहरूको लागि, जस्तै स्टुडेन्टको लागि हाम्रो सरस्वती पूजा भयो, त्यसै कारण।
ज्योतिष विज्ञान अनुसार कुनै पनि शुभ कार्य थालनीको लागि श्री पञ्चमी राम्रो साइत हो। त्यसैले यस दिन राम्रो काम आरम्भ गर्न अतिरिक्त साइत हेराइरहनु पर्दैन।
शक्ति प्रदान गर्ने भावनाले उहाँलाई त्यो विशेष दिन मानिन्छ। आज साधारणतया सानो बच्चाहरूलाई नै विशेष रूपमा र ठुला सबैको लागि बराबर नै हो, उहाँको आशीर्वाद अनिवार्य नै छ।
श्री पञ्चमीका दिन बालबालिकालाई शिक्षा आरम्भका साथै नाक कान छेडिदिने गरिन्छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी आदि नामले पनि पुकारिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।